ओके स्टुडेन्ट्स, अब यो अर्को एजवाला क्वेसन चाहिँ छुट्यो, त्यसबाट अर्को भिडियोबाट छुट्यो। अब केही छैन, मिलाएर हेरौँला है। The current age of father is 3 times the age of his son भनेको छ and sum of their age is 60 भनेको छ। अलिकता डिफ्रेन्ट खाले क्वेसन छ है यो। के हो त्यो? Current age of father is 3 times the age of his son and sum of their age is 60 भनेको छ है। यो क्वेसनले के भन्यो भन्दा फादरको एज, अहिलेको फादरको एज चाहिँ छोराको एजको 3 गुणासँग बराबर छ भन्यो कि यसले हो। The current age of father is भनेको इक्वल टु भन्न खोज्छ, इज भने equal to 3 times the age of his son भन्यो र sum of their age is 60। फादरको एज र छोरोको एजलाई जोड्यो भने 60 वर्ष हुन्छ अरे भनेर भन्दैछ। यो कुरालाई बुझ्नको लागि यो अलिअलि लेट मैले अगाडि नै ल्याइसकेको थिएँ। अब यो कुरालाई बुझ्नको लागि म तिम्रो बाबाको र तिम्रो एक्जाम्पल लिन्छु सपोज है। मानौ तिम्रो बाबाको उमेर 36 इयर्स ओल्ड हुनुहुन्छ तिम्रो बाबा, ओके। अनि तिम्रो एज चाहिँ मानौ 12 छ अरे, कति छ? 12 छ, हो कि होइन? यो क्वेसनको अकर्डिङ फादरको एज चाहिँ छोरोको एजको 3 गुणा छ अरे भने अब बराबर भयो कि भएन? 12 3 जा 36 हो कि होइन? हो। यदि तिमी 12 वर्ष हौ भने तिम्रो एजको 12 वर्ष एजको 3 टाइम्स भनेको 3 टाइम्स भनेको 3 इन्टु हो क्या, 3 टाइम्ससँग हो फादरको एज, तिम्रो फादरको एज 36 बराबर छ। यो हामीले मानेको है, साँच्चीकै पर्न सक्छ भने don't be offended, okay, coincidence हुनसक्छ भने केही छैन। 36 बराबर 3 इन्टु 12 को मिनिङ के हो? फादरको एज चाहिँ छोरोको एजको 3 गुणा छ भनेको भन्न खोजे यो। Is it clear? भन्न खोजे यो यहाँसम्म। And sum of their age is 60 रे हो। अनि यहाँ पो 60 छ त। पहिला यसलाई यो फादरको एज र तिम्रो एजलाई जोडी हेर त, 36 प्लस 12 बराबर कति हुन्छ? 6 2 8 3 1 4 48 हुन्छ होइन। According to this example sum of your father age and your age must be 48 हो कि होइन? क्वेसन जस्तै जस्तै छ। सम भनेको के हो बुझाउनु खोजेँ मैले हो। Sum of father age, sum of their भनेको कसको? Sum of father age plus अथवा एन्ड your as भनेको दुईटालाई जोड्दाखेरि इज भनेको बराबर हो। एज 60को ठाउँमा तिमीहरूको यो जुन एक्जाम्पलबाट त 48 हुन्छ, मैले जबरजस्ती 60 लेखेर त मिल्दैन, त्यो कुरा बुझ्नुपर्छ हामीले। ल यस्तो छ कुरो। तर हामीले फादरको एज दिएको छैन क्वेसनमा चाहिँ, यो त एक्जाम्पल न हो है। तर यहाँ चाहिँ क्वेसनमा फादरको एज दिएको छैन, छोरोको एज पनि दिएको छैन। तर नोट that हामीले फर्स्ट क्वेसन चाहिँ पढ्नुपर्छ है। के भनेको छ फर्स्ट क्वेसनले? अगाडि नै म अगाडि बढिहाल्दिनँ होइन। Write it in mathematical form भन्नाले इक्वेसन फर्ममा लेख्ने। म्याथमेटिकल फर्म भनेको जेमा रिप्रेजेन्ट गर्नु मिल्छ म्याथमेटिकल फर्म, त्यो भनेको इक्वेसन हो। यो यस्तो फर्ममा लेख्नुपर्छ। By supposing the age of son x, छोरोको एजलाई चाहिँ एक्स मान्ने रे के, छोरोको एजलाई चाहिँ एक्स मान्ने, फादरको एजलाई जे माने नि मान। फादरको एजलाई पनि त मान्नुपर्ने छ नि त यहाँ होइन। फादरको एजलाई वाइ मानिदियो, फादरको एजलाई वाइ मानिदियो भने छोरोकोलाई एक्स मान्ने हो। यहाँ के लेखेको छ त? Let the ages of father and son be y for father and x for son. सनको लागि एक्स आयो कि आएन? आयो। यति गर्ने भने त्यसले त्यति नै छ। ओके, सजिलो छ यो। ओके, अकर्डिङ टु क्वेसन, यो अघिको एक्जाम्पल बुझ्यो कि बुझेन? यो एक्जाम्पल र यो क्वेसन भनेको एउटै एउटै थियो। यदि 36 भनेको फादरको एज, अब त वाइ भयो नि त होइन, हामीले मान्दाखेरि के भयो? फादरको एज why भयो, मान्नुपर्छ नि त इक्वेसन बनाउँदाखेरि, इक्वेसनको लागि मान्नुपर्छ, दिएको छैन। फादरको एज चाहिँ वाइ छ भने हो, फादरको एज छोरोको एज भनेको त एक्स माने हामीले, छोरोको एजको 3 गुणासँग बराबर छ भने। तिम्रो एक्जाम्पल तिमीले बुझ्यो कि बुझेन? हो, यो अघि मैले भनेको थिएँ नि, तिम्रो एजको 3 गुणासँग तिम्रो बाबाको एज बराबर छ अरे भनेर भने जस्तै यो क्वेसन हो कि नि त। यहाँसम्म, यहाँ सनसम्मको क्वेसन थियो, बुझ्यो? तर यो त एक्जाम्पल थियो, तिम्रो बाबाको र तिम्रो एक्जाम्पल थियो। तर यहाँको फादरको एज त हामीलाई थाहा थिएन, अननोन थियो। त्यो फादरको एजलाई वाइ माने, 36को ठाउँमा वाइ आयो, इक्वल टूको ठाउँमा इक्वल टू छ, 3 टाइम्सको ठाउँमा 3 टाइम्स छ हो। तिम्रो एजको ठाउँमा यहाँ सनको एज छ होइन। अब सनको एज त यहाँ अननोन छ भनेपछि हामीले एक्स मानेका छौँ। यो लेख्न पाइ कि नपाइ? पाइन्छ, मजाले पाइन्छ।
अब यसलाई हामीले इक्वेसन बनाउँदा चाहिँ 3x भनेर लेख्छौँ, किनकि 3 इन्टु एक्स भनेर 3x भनेर एउटै कुरा हो। ओके, अनि अर्कोमा चाहिँ के भनेको छ, sum of their ages is 60 भनेपछि बाबाको एज why हो, छोरोको एज एक्स हो, दुवैले जोड्दाखेरि कति हुन्छ भन्दा 60 हुन्छ। माथि जस्तै हो यो, जस्तै अघिको एक्जाम्पल अनुसारले तिम्रो एज र तिम्रो बाबाको एजलाई जोड्दा 48 हुन्छ भने जस्तै गरी यो क्वेसन अनुसारले उनीहरूको आफ्नै उमेर छ, एक्स र वाइ आफ्नै उमेर छ, हो कि होइन? उनीहरूको छुट्टै उमेर हुन्छ, 36 र 12 हुनुपर्छ भने छैन नि त एक्जाम्पल जस्तो। उनीहरूको आफ्नै उमेर छ एक्स र वाइ, र एक्स र वाइलाई जोड्दाखेरि 60 आउँछ भनेको छ। हो, यो दुईवटा इक्वेसनलाई देखाऊ भने ए नम्बरको क्वेसनले, बुझेको बुझेन? जसमा छोरोको एजलाई चाहिँ एक्स मान है भनिदिएछ, आफूले तोकेर भनिदिएछ। यो गाह्रो काम होइन यो, जस्ट हामीले मान्दाखेरि एक्स मान्ने भनेको है, क्वेसनले नै मान भनेको छ एक्स मान्ने। फादरको पनि त मान्नु पऱ्यो, फादरको के मान्ने रहेछ? फादरको मान्ने रहेछ वाइ, त्यसो भए जे माने नि हुन्छ, तर यहाँ चाहिँ वाइ माने हामीले। ल, अब यसपछि हिसाब कसरी गरिन्छ म त्यो देखाउन चाहन्छु है। ल, यो एक्जाम्पलहरू बुझ्यो होला है। ल, मैले मेटेँ यो भिडियो हो, यो भिडियो लेक्चर हो, रिवाइन्ड गरेर हेर्नु मिल्छ, गाह्रो छैन। ओके, यो भइहाल्यो। अब ए नम्बर लेखौँ। ए नम्बरमा बाई क्वेसन लेखौँ। बाई क्वेसन अनुसारले अघि मैले के के लेखेको थिएँ यहाँ त्यही लेख्ने हो। फादरको एज भनेको छोरोको एजको 3 गुणासँग बराबर छ हो, त्यसलाई यसरी लेख्न पाएँ कि नपाएँ त? 3x बराबर भनेर हो। अनि यसलाई म इक्वेसन I पनि नाम दिन्छु, किन नाम दिइरहेको छु अहिले थाहा हुन्छ है। अनि अर्को एन्डमा के पनि दिएको छ, छोरोको एज why, A sorry x, फादरको एज एक्स, सरी छोरोको एज एक्स, फादरको एज why. X र वाइ भनेको छोरो र फादरको एजलाई जोड्दाखेरि, सम भनेको जोड्ने हो नि त, जोड्दाखेरि कति आउँछ रे? 60 आउँछ भन्दैछ। why plus x बराबर 60 भन्दैछ, हो कि होइन? हो। तर हामीलाई वाइको भ्यालु थाहा छ 3x हो, त्यो लेखिदिने, यहाँबाट सल्भ गरिदिने, एकैचोटि गरिदिने। वाइको ठाउँमा के राख्ने यहाँ? 3x अनि प्लस एक्स त छँदैछ। केही समस्या छ यसमा? वाइको एक्सको टर्ममा भ्यालु छ नि त हैन। हामीले दुईटा भेरिएबल भयो भने हिसाब सल्भ गर्न मिल्दैन। दुईटा भेरिएबल छ भने कुनै एउटा भेरिएबलको भ्यालु आउँछ भन्ने ग्यारेन्टी हुँदैन। त्यतिखेर मात्र ग्यारेन्टी हुन्छ जब त्यो इक्वेसनमा, यो इक्वेसन हो नि त हैन, यो इक्वेसनमा एउटै खालको भेरिएबल मात्र हुन्छ। तर यहाँ एउटै खालको भेरिएबल थिएन यो स्टेपमा। फादरको एज त वाइ छ, छोरोको एज एक्स छ, एज पनि त फरक हुन्छ नि त, त्यही भएर एक्स र वाइ फरक फरक भेरिएबल भयो, अनि दुईटालाई जोड्दा 60 हुन्छ। तर हामीले कुनै एउटालाई अर्कोको टर्ममा चेन्ज गर्न सक्यो भने त भेरिएबल एउटै हुन्छ नि त, हो। वाइको भ्यालु एक्सको टर्ममा छ कि छैन त? 3 इन्टु एक्स न्युमेरिक भ्यालु छैन, तैपनि एक्सको टर्ममा त छ नि वाइको भ्यालु छ, हो कि होइन? त्यही भएर त्यसलाई लेख्थेँ एक्स बराबर 3x छ, अनि त्यही भएर वाइको ठाउँमा सरी why बराबर 3x छ, वाइको ठाउँमा के लेख्यौँ हामीले? 3x लेख्यौँ है। अनि हामीले नाम किन दियौँ यहाँ थाहा छ? अब यहाँ यसरी लेख्नलाई, रिजन लेख्नलाई फ्रम इक्वेसन I भनेर लेख्न पाउँछौँ नि त हामीले, त्यही भएर इक्वेसनको नाम दियो आई भन्ने इक्वेसनबाट। अर्को कुनै इक्वेसन हुन्छ नि डबल I, अर्को कुनै हुन्छ नि ट्रिपल I, हो कि नि? त्यसरी गर्ने। यो हामीले स्क्वेयर रुट पढ्दाखेरि ए होइन डेसिमलमा, डेसिमललाई फ्र्याक्सनमा चेन्ज गर्ने हिसाब हुन्छ नि, इक्वेसन I double I बनाएर मल्टिप्लाई गरेर, हो कि होइन? त्यो अनुसारले गर्छ नि हामीले, त्यस्तै हो इक्वेसन बनाउने भन्ने नयाँ कुरा होइन। ल यहाँ 4x छ, 4x बराबर कति हुन्छ? 60। अब यसको हिसाब म यतापट्टि गरिदिन्छु है। अर एक्स बराबर एक्सको भ्यालु आउन कसले डिस्टर्ब गर्यो? फोरले होइन, इन्टु फोरले। यहाँ इन्टु छ, मतलब यसको पनि अगाडि इन्टु साइन छ भनेर हेर्न पाइन्छ, इमेजिन गर्न पाइयो भने इन्टु फोर उता जाँदा के हुन्छ? डिभाइड, इन्टुको डिभाइडमा चेन्ज हुन्छ, डिभाइडको इन्टुमा चेन्ज हुन्छ, प्लसको माइनसमा, माइनसको प्लसमा, साइड चेन्ज साइन चेन्जहरू लगाएर। ल एक्सको भ्यालु कति आयो? 4 1 जा 4, 2 यता गयो, 4 5 जा 20 भनेपछि एक्सको भ्यालु 15 आयो। डिग्री लेखेँ सरी मैले 15, एक्सको भ्यालु 15 भनेको त छोरोको एज 15 हो नि त, हो। So age of son is 15 years, 15 years old हो कि होइन? Age of son is 15 years old भन्न पायो कि पाएन त? मजाले पाइयो। छोरोको एज 15 आयो भनेर लेखेको हो कि हामीले यसमा भाषा लेख्नु जरुरी छ। एक्सलाई बुझाएको कि एक्स भनेको के थियो? एक्सको डेफिनेसन त एज अफ सन हो नि त, डेफिनेसन थाहा होला नि, डेफिनेसन सेट च्याप्टरमा पढाएको छ हामीले। ल त्यो कुराहरू छ यो है। यदि एक्सको भ्यालु 15 आउँछ भने यहाँ हेरौँ है त, यहाँ यहाँ त वाइको भ्यालु आउँछ नि त, किनकि 3x भनेको 3 इन्टु एक्स हो। 3x देखाइछ कि छैन त्यहाँबाट? देखिरहेछ। यो 3x हो है, यो 3x यहाँ बुट्टा भरेछ। ल यो के हो, म राम्रो लेखिदिन्छु। यो भनेको 3x थियो क्या, 3 इन्टु एक्स भनेको 3x लेख्न पाइन्छ नि त हो। अब यसलाई म रब गरेर बी नम्बरको सोल्युसन लेख्छु है। अब यसलाई रिवाइन्ड गरेर हिसाब गर्ने क्या हामीले, ठिक छ। ल्याङ्ग्वेजमा हामीले के के गर्नुपर्छ त्यो गर्नको लागि अन्डरस्ट्यान्डिङ चाहियो, लोजिक चाहियो, बुझेको हुनु पर्यो, टेक्निकल टर्म्सहरू, टाइम्स जस्तो कुरा, सम जस्तो कुरा आउनु पर्यो, कतिखेर घटाउने कतिखेर जोड्ने थाहा हुनुपर्छ। ल अब बी नम्बरले सोधेको छ find the age of father हो। If x बराबर 15 then in equation I, equation I को नाम छ नि त इक्वेसन I हो, त्यसमा पुट गर्दैछौँ भनेर भन्दै हैन। यदि x बराबर 15 हो भने त्यो जुन इक्वेसन I थियो y बराबर 3x, त्यो अब चेन्ज हुन्छ, y बराबर 3x हुँदैन त्यो, किनकि x को हामीले मान पत्ता लगायौँ, भ्यालु पत्ता लगायौँ हो। त्यस भए के हुन्छ भन त y बराबर 3 इन्टु एक्स थियो, त्यो 3x भनेको 3 इन्टु 15 भयो, 15 हो, 15 3 जार के भयो 45 भयो हो किन। यो भनेको त फादरको एज आयो, यसरी गर्दा नि हुन्छ, यसरी गऱ्यो भने एउटै कुरा हो, फादरको एज आयो, त्यही भएर यसलाई त्यसै गरी लेख्ने। So age of father, Y भने फादरको एज माने भने त भर्खरै अघि नै डिस्कस भइसक्यो, वाइ फादरको, एन्डको एन्ड छ, सनको एक्स छ। ल सनको एज पनि ठिक छ है। ल age of father is 45 years old, 45 years old, is this clear? यसले भन्नु खोजेको त्यही हो। ल अब 6 नम्बरको क्वेसन हेरौँ, ल ए सरी सी नम्बरको क्वेसन हेरौँ। After how many years will the age of the son be same as the present age of father? ल तिम्रो अघिको एक्जाम्पल याद गरौँ है त, है। ल छोराछोरी जे सोचे नि हुन्छ, फरक पर्दैन, आफ्नो एज 12 मान्ने र हेर्ने के। ल मानौ तिम्रो एज है 12 छ, तिम्रो बाबाको एज चाहिँ 36 उमेरको हुनुहुन्छ उहाँ है, 36 एजको हुनुहुन्छ, इयर्स ओल्ड हुनुहुन्छ। यो भनेको तिम्रो फादरको, यो भनेको तिम्रो। ल फादर छ नि त, त्यही भएर मदरले पनि कुरा त्यही हुने हो। ल अब अहिलेको फादरको एज भनेको 36 हो। करेन्ट एज, करेन्ट भनेको करेन्ट बिजुलीको झट्का भने होइन, करेन्ट भनेको अहिले वर्तमानको प्रेजेन्टको भने, प्रेजेन्ट एज भन्नु र करेन्ट एज भन्नु एउटै कुरा हो है। करेन्ट लाग्यो भनेर सोच्ने होइन फेरि। ल करेन्ट एज भन्नुको अर्थ के हो? प्रेजेन्ट एज भने हो। प्रेजेन्ट एज भनेको के हो? अहिलेको। मेरो नेपाली अक्षर थाहा छ है हामीलाई, अहिलेको एज। ल त्यस छिटो भएर न त राम्रो गर्थेँ होला। अहिलेको एज भन्नु, प्रेजेन्ट एज भन्नु र करेन्ट एज भन्नु एउटै कुरा हो है। तिमी 12 वर्षको मान्छे, तिमी 12 वर्षको मान्छे, तिमीलाई यहाँ यो उमेरसम्म जानु छ, 36 वर्षको उमेरसम्म जानु छ भने तिमीलाई कति वर्षपछि चाहिँ 36 उमेरको हुन्छौ, तिमी 36 वर्षको हुन्छौ भनेर सोध्दैछ क्वेसनले, त्यही भने अब। ल यहाँ राम्रोसँग पढौँ। आफ्टर how many years, कति वर्षपछि will the age of son, छोरोको एज चाहिँ be the same as the present age of father, हालको फादरको एजसँग सनको एज बराबर हुन्छ भनेर सोध्दैछ। मतलब पुरै पढ्छु म अब। कति वर्षपछि छोरोको एज चाहिँ हालको फादरको एजसँग बराबर हुन जान्छ भन्दैछ। कति वर्षपछि चाहिँ छोरो, फादरको एज त 45 हो नि त, छोरो के हुन्छ 45 वर्षको हुन्छ, कति वर्षपछि हुन्छ? ल यसबाट गनाउँ त कति हुन्छ, अलि लामै हुन्छ होला है। 12 पछि हो नि त गर्ने, 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 हो, अनि 28 29 30 31 32 33 34 35 36 36 यहाँ आयो, 16 17 18 19 20 21 22 23 24, 24 वर्षपछि तिमी 12 वर्षको छौ भने तिमी 24 वर्षपछि 36 उमेरको हुने हो नि त, हो कि होइन? यो कुरा बुझेको बुझेन? तिमीलाई अहिले 12 छ, अहिले 12 छ, 12 पछि अर्को वर्षमा 13 हुन्छौ, एक वर्ष भयो, अर्कोमा 14 हुन्छु, लस्करै कति वर्ष लाग्छ तिमीलाई 36 उमेर हुनलाई? 24 वर्ष लाग्छ भन्न खोजेको अहिले, त्यति हो। अब भन्न त सजिलो, बुझ्न पनि बुझ्यौँ, तर लेख्ने कसरी?
क्वेसन पेपर चेक गर्नेले कसरी बुझ्छ त्यो कुरा? यसरी बुझ्छ है। 36मा तिमी 12 घटाइदेऊ न, कति एन्सर आउँछ? दुईमा चार, सरी छमा दुई घटाए 4 आउँछ, यो घटाए 2 आउँछ, 24 आयो क्या अन्त। हो, that means question is asking us to find the difference between the age of father and his son, हो कि होइन? त्यो हो कि कुरा। तर क्वेसनमा डिफरेन्स भनेर काहीँ वर्ड देखेको छैनौँ हामीले। यो लोजिकल क्वेसन हुन्छ कि, यति साह्रो लोजिकल हुन्छ नि यो, धेरै सजिलो छ कि यो क्वेसनहरू। हामीले यस्तो खाले नेचरका क्वेसनहरू धेरै प्र्याक्टिस गर्नुपर्ने हुन्छ। तर खासै अहिले 6 7 8सम्म त्यस्तो धेरै क्वेसनहरू आउँदैन है। तिमीहरूले 8मा त प्र्याक्टिस बुककै क्वेसन प्र्याक्टिस गर्ने हो, 7मा पनि आउट क्वेसन थोरै आउँछ, धेरै आउँदैन। 9 र 10मा चाहिँ धेरै प्र्याक्टिस गर्नुपर्ने हुन्छ है त्यस्तो क्वेसन। त्यही पनि आइडिया त हुनु पऱ्यो नि, लजिक त हुनु पऱ्यो नि त, के गर्ने होइन। यो 12 वर्ष बाद 36 वर्ष हुन थाहा छ, 24 वर्ष लाग्छ समय। तिमीलाई 36 वर्ष हुनलाई 24 वर्ष लाग्छ। त्यो देखाउनु त पऱ्यो नि त, केही न केही अपरेसन गरेर देखाउनु पऱ्यो। कुन अपरेसन गर्नुपर्ने रहेछ? सब्ट्र्याक्सन गर्नुपर्ने रहेछ, हो कि? चारवटा अपरेसन छ नि त हामीसँग, प्लस माइनस इन्टु अनि डिभाइड, हो कि होइन? ल अब भनेपछि सी नम्बर हामीले त्यही गर्ने हो, यति कुरा बुझ्नु पऱ्यो। ल मैले मेटेँ, यो मेटेँ, यो मेटेँ, अनि यो पनि मेट्छु है म। अब यो त सार्न सकिन्छ, भिडियो रिमाइन्ड गरेर सार्न सकिन्छ यो। ल सी नम्बरको लागि सोल्युसन है, सोल्युसन यही छ, अब सिधै गरौँ। The difference between भनेर लेखिदिउँ, यहाँ डिफरेन्स लेख्ने, difference between age of father and son is कति हुन्छ भन त? 45 थियो, फादरको एज 45 थियो, डिफरेन्स भनेको ठुलोले सानोलाई घटाउने हो होइन, डिफरेन्स भनेको घटाउने हो। फादर एन्ड सन भनेपछि फादरले छोरोलाई घटाउने, difference of father and son भनेपछि फादरकोले छोरोलाई घटाउने हो क्या। 15 भयो है। यो भने कति एन्सर आउँछ? यतै लेखौँ त है, तलै लेखौँ, नत्र यतै लेखौँ ल, अनि राम्रो देखिन्छ। इजलाई इक्वेसन गरी लेख्यो भने राम्रो देखिन्छ। ल 45 माइनस इजको ठाउँमा इक्वल टु लेखे 15 भनेको कति एन्सर आउँछ त? 0 3 भनेपछि यो जुन पर्टिकुलर छोरो छ, यो फादरको छोरो, यो छोरोलाई 45 वर्ष हुनलाई अझै कति समय लाग्छ? 30 वर्षको समय लाग्दो रहेछ। हो, त्यही नै सोध्दैछ यसले। अब देयरफोर भनेर लेख्ने, देयरफोर आफ्टर कति वर्षपछि? 30 वर्षपछि, आफ्टर 30 इयर्स, 30 इयर्स यहाँ जे छ त्यही क्वेसन एन्सर जसरी लेख्ने है। हामीलाई एन्सर त थाहा भयो, अब एन्सर लेख्ने कि एन्सर थाहा हुनलाई यहाँ थ्योरी सब्जेक्ट जस्तो एन्सर लेख्ने चाहिँ त्यो हो, तर एन्सर थाहा हुनलाई म्याथमेटिक्स युज गर्नुपर्छ, ल लोजिक युज गर्नुपर्छ। 30 years the age of son will be the same as the present age of father, हो कि होइन? अफ फादर हो। यसरी हामीले यो हिसाब गर्न सक्नुपर्छ। ल हामीले अलिक बेसिक आइडिया भयो, एक दुईवटा हिसाब हामीले गरिसक्यौँ यो एजवाला रिलेटेड इक्वेसनमा, अनि अर्को कन्सेक्युटिभ अड र इभन नम्बर पनि गरिसक्यौँ। अरू के के आउँछ? डिफ्रेन्स र समवाला आउँछ, प्रोडक्टवाला आउँछ, कोसेन्टवाला आउँछ, सबैको हामी लेक्चर हेर्छौँ है, क्लासमा पनि गर्छौँ, त्यो डराउनु पर्दैन। ल तर यो भिडियो चाहिँ हेर्नै पर्छ, कम्पलसरीली हेर्नुपर्छ है यस्तो भिडियोहरू। यो युट्युबमा हाल्छु कि हाल्दैन त्यो नो आइडिया मलाई थाहा छैन, तर जस्ट खाली समयमा तिमीहरूले हेर्नुपर्छ यो है। त्यही भएर मैले बनाएको यो इम्पोर्टेन्ट इम्पोर्टेन्ट हिसाबहरू अलि कहिलेकाहीँ क्लासमा समय हुँदैन, नहुन सक्छ, त्यसैको लागि बनाएको हो। ल